शहीद तिमीलाई भुलेको छैनौ, भुल्दैनौ।
भुल्दैनौ, भुल्दैनौ।
शहीद तिमीलाई भुलेको छैनौ, भुल्दैनौ।
भुल्दैनौ, भुल्दैनौ।
पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य गोर्खाल्यान्ड हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ।
पहाड तराई डुवर्स मिलाई छुट्टै राज्य गोर्खाल्यान्ड हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ।
बङ्गालमा हामी बस्दैनौ।
बस्दैनौ, बस्दैनौ।
र आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाद्वारा आज शहीद दिवसको दिन हामी फेरि शहीदहरूको जुन चाहिँ मागलाई, फेरि शहीदको सपनालाई फेरि पुनर्जीवित गर्दै आज हामी व्यापक रूपमा पोस्टरिङ गर्न गइरहेको छौँ। र आजको यस पोस्टरिङको मूल विषय चाहिँ हामीलाई कुनै पनि टालटुले समाधान चाहिँदैन। शहीदको सपना केवल अनि केवल गोर्खाल्यान्ड हो र हामी गोर्खाल्यान्डकै निम्ति नै डिआरवाइएफले काम गरिरहेको छ अहिलेसम्म र काम गर्नेछ। यसरी नै जुन चाहिँ अहिले बङ्गालमा नै डबल इन्जिन सरकार भाजपाको भइरहेको छ, हामी आशा गर्दैछौँ कि भाजपाले आफ्नो यो अवसरलाई हामीलाई गोर्खालाई नबिर्सिकन हाम्रो मूल मुद्दा जुन चाहिँ उनीहरूले 2019मा आफ्नो सङ्कल्प पत्रमा, 2014मा लङ पेन्डिङ डिमान्ड भनेर र 2019मा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर जुन चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ गोर्खाल्यान्ड हो, त्यसमा चाहिँ हामीलाई केही न केही झट्टैभन्दा झट्टै छिटो हामीलाई एउटा खुसखबरी दिनुहुन्छ भनेर हामी आशा गरेको छौँ। र यसरी नै जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ कुनै टालटुले व्यवस्था होइन र हाम्रो अन्डरस्ट्यान्डिङमा गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्ड मात्र एउटा पर्मानेन्ट सल्युसन हुन्छ। यहाँको स्थायी सल्युसनको लागि खालि गोर्खाल्यान्ड एउटा सल्युसन हो, अरू कुनै पनि टालटुले व्यवस्था होइन र गोर्खाल्यान्डले मात्रै शहीदहरूको सपनालाई पुरा गर्नेछ। यही विषयमा आज हामी यहाँ पोस्टरिङ गरिरहेको छौँ। शहीद यसरी नै हामी यहाँ आज यो पोस्टरिङद्वारा शहीदलाई श्रद्धाञ्जली पनि।